अब म फर्केर आउँदिनँ। तँलाई जे मन लाग्छ गर, जहाँ जान मन लाग्छ जा, जे घिच्न मन लाग्छ गीत। म गएँ।
राजु भाइले के भन्दै हुनुहुन्थ्यो भने, ए दाइ ल न कसरी हुन्छ, मेरो भाइलाई अमेरिका तान्न पर्यो, अब हजुर त्यहाँ हुनुहुन्छ, कसरी हुन्छ, ल यति चाहिँ मलाई हेल्प गर्नु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो।
हुन्छ दाइ, हुन्छ, हस् हस् दाइ, सकेसम्म कोसिस गर्नु होला दाइ।
राजु मास्टर दाइ हाम्रो आफ्नै दाइ हो र त?
आफ्नो जग्गा मेरो नाममा फिर्ता ल्याउने सोचेको छु। हेर्नुहोस् त दिदी, हाम्रो घरको हालत, न एकजोड राम्रो कपडा नै फेर्न सकेका छौँ। बाआमा सधैँ बिरामी, न बाआमालाई राम्रो हस्पिटलमा लगेर उपचार नै गराउन सकेका छौँ। जग्गा जमिन त छ नि, तर के गर्नु, साथमा पैसा कति पनि छैन। म जसरी पनि आफ्नो जग्गा आफ्नो नाममा फिर्ता ल्याउँछु र यो घरको अवस्था सुधार्छु दिदी। सबैजनालाई खुसी बनाउँछु।
खासमा कुरा के भने चन्द्र ज्वाइँले,
के त चन्द्र ज्वाइँले अब हाम्रो चन्द्रेको शरीर परीक्षण गरेर बच्चा हुन्छ भनेर ग्यारेन्टी भएपछि मात्रै हजुरको छोरी लिन आउनु पर्यो, त्यही बुझौँ म।
मेरो मतलब त्यस्तो पनि होइन सम्धिनीज्यू। उसलाई दिएको 2 करोडको जग्गा मेरो नाममा आएको छ। अब ऊ खुसीले बाँचे भने त्यो जग्गा म उसलाई दिन तयार छु, बाँचोस् खुसीले।
हजुरलाई के लाग्छ सम्धिज्यू, हजुरले दिएको त्यो जग्गाको 2 करोडले मुना खुसी हुन्छ? त्यही 2 करोडमा बित्छ उसको जिन्दगी। अनि मुना, तिम्रो आफ्नो भनाइ के छ? यदि तिमीलाई पनि बाले भने जस्तै 2 करोडमै मेरो जिन्दगी खुसी हुन्छ, सुखी हुन्छ भन्छौ भने मेरो भन्नु केही छैन। होइन भने जुन दिन तिमीलाई पैसाभन्दा मेरो लोग्ने र घर प्यारो छ भन्ने लाग्छ, मलाई बाँच्नका लागि लोग्नेको सहारा चाहिन्छ भन्ने लाग्छ, त्यो दिन तिमी केही नसोचिकन चुरुक्कै उठेर आफ्नो घर आउनु।
तिमी पनि निष्ठुरी रहेछौ मुना। आखिरीमा 2 करोडमा बिकेरै छोड्यौ है। मैले तिमीबाट यो अपेक्षा गरेको थिइनँ। साली र तिमीमा के फरक पर्यो? ठिकै छ। हेलो
ए चन्द्रे भाइ, के छ, सन्चै हुनुहुन्छ?
दाइ, नमस्कार।
नमस्कार, के छ हालखबर त्यता?
ठिकै छ दाइ, म त बारी खन्दैछु दाइ।
ए तेरी चन्द्रे भाइ, अनि खेतबारीमा काम गर्दैछु भनेर त्यस्तो अप्ठ्यारो मानेर त्यस्तो हिंताबोध गरेर बोल्नुपर्छ भने हामी पनि त त्यही खेतबारीकै काम गरेर आएको त हो नि। नेपालका गाउँघरमा जन्मेपछि खेतबारी गर्नुपर्छ, गुटो कोदालो गर्नुपर्छ, हलो जोत्नुपर्छ, जे पनि काम गर्नु, कामलाई त सम्मान गर्न जान्नुपर्छ नि। त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन भाइ। अनि साँच्चै तपाईँको त्यो कागजपत्रको कुरा के भइरहेछ?
कागजपत्र दाइ, म हजुरलाई एकछिनमा फोन गर्छु।
ठिकै छ, मलाई फेरि गर्नु नि त है।
हस् दाइ,
कुन देश जाने तयारीमा हो र हजुर?
म जहाँ गएँ नि के भयो,
कहीँ पनि जानु पर्दैन, म सबै मिलाउँदैछु।
के मिलाउँछु? तिम्रो चर्तीकला मैले राम्रोसँग बुझ्दैछु। म लिन आउँदा पनि आइनौ, आमा जाँदा पनि आइनौ, अब के बाँकी छ र? पर्दैन तिमीले मिलाउन केही पनि, सबै कुरो बिग्रिसक्यो।
दिदी।
मुना, तिमी किन भन्दैनौ सत्य कुरा? उनीहरूलाई किन थाहा दिँदैनौ जसको लागि तिमीले यो सब गर्दैछौ? तिमी पनि त त्यही घरको सदस्य हो नि। घरका ऋणका खाडलहरू पुर्नका लागि, चन्द्रबाबुको जीवनस्तर उकास्नको लागि र घरमा भएका बुढा बाआमाको उपचार गर्नको लागि त तिमीले यो सब गर्दैछौ। तर तिमी किन भन्दैनौ यो सबै कुरा?
भयो दिदी, अहिले केही पनि नभन्नु, म अहिले केही पनि भन्दिनँ।
चन्द्रबाबुले केही सोचिराख्नु भयो होला। तिमीलाई एउटा कुरा भन्नु म आउँदै थिएँ, ठ्याक्कै भेट भइहाल्यो।
कस्तो कुरा दिदी?
त्यो बोर्डिङमा मेरो नाम निस्केछ नि, जसको कारण तिमी रहेछौ।
साँच्चै? ओ my God दिदी। दिदी के भयो? तपाईँ खुसी हुनुहुन्न र?
होइन, म त खुसी छु, तर मभन्दा पनि तिमी धेरै खुसी भएको देखेर। देउरानी जेठानीको माया पनि यस्तो हुन्छ र?
किन हुँदैन त दिदी? सबैले सबैको आफ्नो देउरानी जेठानीलाई रिस गर्नुपर्छ भन्ने छ र? आफ्नो मान्छेको खुसीमा खुसी हुन पनि त सिक्नुपर्छ। म जस्तो खुसी हुने देउरानी पनि भइहाल्छ नि।
त्यो पनि हजुर त मेरो कहाँ जेठानी हो र, मेरो दिदी हो।
हुन त तिम्रो नाम निस्केर मेरो ननिस्केको भए पनि म पनि यसरी नै खुसी हुन्थ्यो होला।
दिदी, म अबदेखि हजुरलाई तपाईँ भन्दिनँ नि।
किन नि?
मैले मेरी जन्म दिने आमालाई पनि आजसम्म कहिले तपाईँ भनेको छैन। तपाईँ भन्यो भने मलाई अलिक कस्तो टाढाको जस्तो लाग्छ कि, त्यही भएर म तपाईँलाई टाढाको मान्छे बनाउनु चाहन्छु, आफ्नै नजिकको अनि प्यारी दिदी बनाउनु चाहन्छु। त्यसैले म अबदेखि तिमी भन्छु है।
हस् देउरानी,
फेरि देउरानी बहिनी।
हस् प्यारी बहिनी। यताबाट जाऊँ।
हजुर।
बाबु।
बा,
है।
एकछिनभित्र आउनु न,
किन र नानी?
सानो काम छ कि, आउनु न एकछिनभित्र।
छोरी, के हो कुरा भन त? हुन त बाहिरै भनेको भए नि हुन्थ्यो।
बा, त्यो चितवनको जग्गा मलाई फिर्ता गरिदिन्छु भन्नुभएको थियो नि, त्यो के गर्नुहुन्छ? अब त म एक्लै पनि भएँ।
अब चन्द्रे ज्वाइँलाई पक्का छोड्छौ त?
हजुरले नजा भनेपछि गएको पनि त छैन, छोडेको जस्तै त हो नि।
पक्का हो?
त्यही पनि अब के पक्का गर्नु पर्यो र बा? हजुरले नै भन्नुभएको होइन, पछि तैँले दुःख पाइस्, तँ एक्लै भइस् भने म फिर्ता गरिदिन्छु भनेर।
हो, मैले भनेको हो, त्यो जग्गा तिम्रै हो, मैले त्यो मेरो भनेको पनि छैन। तर पनि एकपटक अब हुर्किसकेको छोरो हो, सन्देशलाई सोध्ने हो कि त?
बा, त्यो त मलाई मेरो जन्म दिने आमाले पेवा दिएको सम्पत्ति हो। फेरि त्यही सम्पत्ति मेरो नाममा गर्नलाई सन्देशलाई सोध्नुपर्ने कारण चाहिँ?
अब त्यो त मैले
ओइ दिदी हेर, तेरो र मेरो अहिलेसम्म एउटा कुरामा नराम्रो भएको छैन, तँ अहिले आएर नराम्रो किन गर्नु खोज्छस्
भन्नाले?
भन्नाले मैले बाहिर सबै कुरा सुनिरहेको छु। त्यो चितवनको जग्गामा अब तँ आश नगर।
बा, के भन्छ यो सन्देश? ल हजुर चाहिँ फेरि किन मौन नि?
अब पहिला दिदीभाइको कुरा मिलाऊ, त्यसपछि म छँदैछु नि। मिलाऊ कुरो मिलाऊ।
मैले दिन्न कहाँ भनेको छु त? अब यसलाई पनि पहिला मैले दिन्छु भनिहालेँ, अब अहिले आएर छोरो मान्दैन, मैले के गर्नु?
हेर दिदी, मैले तँलाई पहिला पनि भनिरहेको छु, अहिले पनि भन्छु, तँ बिहे गरेर गइसकेका मान्छे यो माइतीको सम्पत्तिको के आश गर्छस् दिदी भन त? अब फेरि उहाँ घरमा झगडा गरेर 2 करोडको लोभमा भिनाजुलाई छाडिस् होइन? त्यति राम्रो भिनाजुलाई छाडेर त यो पैसाको पछि किन लागिरहेको छस् दिदी? हेर त, उहाँ पहिला पनि भिनाजु बित्नु भयो, अब अहिले पनि भिनाजुलाई छाड्ने खोज्दैछेस्, यसरी त राम्रो भएन नि दिदी। त पैसाको पछि लगाएर देखेर समाजले के भन्छ हामीलाई पनि? हाम्रो परिवारमा त यस्तो कोही पनि मान्छे थिएन दिदी। तँ देखेर त हेर दिदी, मलाई त अहिले अलक्षिणा जस्तो लाग्न थाल्यो। मलाई त त्यो त अनुहार पनि हेर्न मन छैन दिदी। यति कुरा भनिदिएको छु, तँ विचार गर, यो सम्पत्तिको आश नगर, मैले भनिदिएको छु दिदी।
हेर मुना, तिमीले जे सोचेर यो घरको लागि, हामी सबैको लागि आफूले पाएको जग्गा फिर्ता गरेर घरका ऋणहरू तिर्छु, जीवनस्तर उकास्छु र बुढा भएका बाआमाको उपचार गर्छु भनेर जुन योजना बनाएकी छौ नि, त्यो सोचेको जस्तो भइदिएन भने, तिम्रा बाले कुरा फेरिदिए भने, सन्देशको आमाले कुरा मानिनन् भने के गर्छौ त्यति बेला?
त्यस्तो हुँदैन होला दिदी।
भइदियो भने चाहिँ के गर्छौ? एकचोटि राम्रोसँग विचार गर।
साँच्चै मैले आफ्नै कारणले गर्दा कतै आफ्नो घर बिगार्ने त होइन, झन् बनाउँछु भनेर हिँड्दाखेरि झन् बिग्रेर पो जाने हो कि? जेसुकै होस्, अब उहाँलाई गएर जे हो त्यही भन्छु।
ए भाउजू,
बाबु, दाइ कता हुनुहुन्छ त? बाबु, दाइ कता हुनुहुन्छ र?
भाउजू दाइ त
दाइ त के बाबु,
दाइको त उता बाहिरको होला जस्तो भएछ भाउजू, त्यही भएर अहिले उता चापागाउँ जानुभएको छ। यो विषयमा कसैलाई केही नभन्नु भन्नुभएको थियो।
कति बेला जानुभएको?
धेरै बेर त भएको छैन भाउजू, गाडी आएको छैन भने त गाडी कुरिराख्नु भएको होला कि जस्तो लाग्यो त्यो मोटर बाटोमा।
गयो है त।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
फर्केर आउनु प्लिज।
त्यो चन्द्रे त्यत्तिकै के हिँडेको त चापागाउँ, के खबरै नगरिकन पुत्त लाएर के हो थप कुरा के हो कान्छा, तँलाई थाहा छ?
खै चन्द्रे दाइ त उता अमेरिकातिरको कुरा गर्दै हुनुहुन्थ्यो आमा। को एकजना दाईलाई चाहिँ राजु मास्टरले भनेर भन्नुभएको भन्ने खालको कुरो गर्दै हुनुहुन्थ्यो। दाइले पनि मलाई अब अहिले कसैलाई केही पनि नभन्नु, उता चापागाउँमा गएर चाहिँ सबै कागजपत्रको कामहरू बनाउँछु, त्यसपछि सबै कुरा भनौँला भन्दै हुनुहुन्थ्यो। खोइ
अब मास्टरले मिलाइदिन ला हो भनेदेखि त त्यसले सक्छ, तैपनि त्यो मान्छे कस्तो हो, को हो, कहाँको हो, सबै मान्छेलाई भरोसा गर्ने समय छैन। त्यही पनि त्यो अमेरिका भने यहाँ होइन, आगो लागीबाट सबै ध्वस्त भयो भन्ने कुरो पनि रेडियोले भन्छ। अनि अर्को कुरो, अब कागजपत्र नमिलाई, तरिका नमिलाई गएका थुप्रै नेपालीहरूलाई त अहिले अमेरिकाले धमाधम लखेट्दैछ अरे, हाम्रै देश फर्काउँदैछ अरे, त्यस्तो पनि आउँछ समाचार। हाम्रो चन्द्रेसँग पैसा छैन, पैसा हालिदिने भने त्यही राजु मास्टरले हो। अब आफ्नो भाइहरू भनेपछि भुतुक्कै हुन्छ, त्यो जे पर्दा पनि त्यसैले सहयोग गरिरहेछ। अब त्यो गरी खाउन् भनेर पैसा हालिदिन्ला होला त्यसले। अब राम्रो भयो भने त भयो, भएन भनेदेखि त फेरि त्यो राजुको पैसा पनि जम्मै डुब्छ।
आमा, मैले मुनालाई चाहिँ भनेको थिएँ, तर तपाईँलाई चाहिँ भन्न पाइराखेको थिइनँ।
अब मुनालाई भनेको र मलाई चाहिँ भन्न नपाएको के हो त त्यस्तो कुरा?
मुनाले गर्दा त्यो बोर्डिङमा मेरो नाम निस्कियो, भोलिदेखि पढाउन जान्छु होला आमा म।
मुना भाउजूले गर्दा?
हो, मुनाले दौडधुप गरेर उसको पहलमा मेरो नाम निकालेकी रहेछ।
मुनाको पहलमा निस्किया हो कि तिम्रो आफ्नै योग्यताले निस्किया हो?
मेरो आफ्नै योग्यताले पनि हो आमा, तर उसको नाम निस्केको रहेछ, आफ्नो नाम काटेर मेरो नाम राखिदिएकी रहेछ उसले।
धेरै राम्रो। यसरी आफ्नो घरको सदस्यको लागि आफूले पाएको मौका समेत छोड्न सक्ने त्यो मुना आफ्नो घर र लोग्ने नै छोडेर त्यो आमाले दिएको अलिकति पेवाको लोभमा किन त्यो माइत बसी त?
आमा, खासमा यो कुरामा मुनाको गल्ती नहुन पनि सक्छ है। के थाहा, त्यही सम्पत्ति लिएर आएर यो घरका ऋणका खाडलहरू पुर्छु, लोग्नेको जीवनस्तर उकास्छु र बुढा भएका बाआमाको औषधि उपचार गर्छु भन्ने सोच पो छ कि।
त्यस्तो त होइन होला आमा। माइतीको पेवा सम्पत्ति ल्याएर यता घरपट्टि ऋण तिर्छु, बा आमाको उपचार गर्छु, कसले भन्छ अहिलेको जमानामा?
त धेरै नकरा जान्ने हुन्छस्, सबै तेरै स्वास्नी जस्ता हुन्छन्। सम्पत्ति कुम्ल्याउने आडा चाहिँ नि 5-6 महिनासम्म नक्कली भुँडी बनाएर हिँड्ने। सोझो र बोझोसँग प्याच बोले दिहा। तुलसा, तिमीले भनेको कुरा के सत्य होला त?
खै त्यो पनि हुन सक्छ, तर म पक्का पनि छैन आमा।
यदि हो भने पनि आफूले पाउने सम्पत्ति त घरैमा बसेर पनि त माग्न सकिन्छ, पाइन्छ त, टाढा कुरो होइन। अनि म लिन जाँदा, उसको लोग्ने आफै लिन जाँदा आउन्न चाहिँ किन भने त?
छोरीले दुःख पाइ भने मात्रै बाले सम्पत्ति दिन्छु भनेका छन् रे नि त।
तिमीलाई कसरी थाहा भयो यो कुरा?
होइन होइन, मैले त होला कि भनेर अनुमान गरेको मात्रै आमा। आमा, मैले के बसालेको थिएँ झरिदिएँ।
आमा, तुलसा भाउजूले भन्नुभयो जस्तै मुना भाउजूले अब आफ्नो पेवा सम्पत्ति ल्याएर घरको ऋणको खाडल पुर्छु भनेर मलाई त यो विश्वासै लागेन आमा।
तैँले चाहे भने मलाई यही भिरबाट खसालेर मारिदिन्छ। पहिला पनि तैँले भातमा औषधि खुवाएर सारा परिवारलाई नै मार्न खोजेको थिइस्, हो कि भन्? झुट नबोलिकन भन्। त्यो सन्देशको आमा अनि कृष्ण दाईहरूसँग मिलेर हाल्न खोजेको हो कि भन्? मार्न खोजेको हो कि भन्? मलाई सब कुरा थाहा छ, तर मैले त मेरो श्रीमती होस् भनेर बाआमालाई पनि मैले झुट बोलेर तेरो लागि मैले कति सहेको छु। आखिर देखाइस् होइन?
कान्छी,
ए दिदी आउनु न बस्नु।
कस्तो छ तिमीलाई? अहिले त एक्लै छौ क्यारे? अनि मुकेश बाबुलाई किन नबोलाएकी त?
बोलाउँदा पनि आउँदिन भन्छ अहिले त।
अनि यो डिलमा एक्लै बस्छौ त?
कहाँ जाउँ त दिदी?
तिम्रो र मुकेश बाबुको सम्बन्ध साँच्चीकै बिग्रिन लागेको हो र कान्छी?
खै दिदी, मैले गल्ती गरेँ, माफी पनि मागिसकेँ, तर मुकेश मान्दै मान्दैन। अनि दिदी, चन्द्र दाईको पनि अमेरिका होला जस्तो छ भन्ने सुनेको थिएँ, बधाई छ।
खै म त अहिले मूल घरमा पनि छैन, केही थाहा छैन।
किन दिदी?
तिमीलाई थाहा छैन र?
खै दिदी, पहिला पहिला त गाउँमा कसले के खायो के लायो, कसको घरमा के कुरा हुँदैछ सबै थाहा हुन्थ्यो। त्यही खालको साथी सङ्गत पनि थियो। तर आफूलाई अप्ठ्यारो परेको बेलामा कोही पनि नहुने रहेछ। त्यही भएर अहिले त गाउँमा त के मलाई यो घर छोडेर पनि बाहिर निस्किनु मन लाग्दैन। त्यही भएर मलाई केही पनि थाहा छैन दिदी।
कान्छी, तिमी पनि यो घरमा एक्लै छौ, मलाई पनि यो घरमा राख न तिमीसँगै।
दिदी,
मलाई अब माइतीमा पनि खासै बस्न मन छैन।
अनि मूल घरमा?
अस्ति म उतै माइतीमै हुँदा उहाँ र आमा लिन आउनु भएको थियो, तर त्यस्तै केही कारण भएर म त्यो बेला गइनँ। तर अहिले पछुतो लागिरहेछ, किन गएनछु भनेर। अब त मलाई माइतीमा पनि पुग्यो। उहाँ पनि आज चापागाउँ जानुभयो, त्यसैले।
दिदी, यो घर तपाईँहरूकै हो। आफ्नो घरमा आउँछु भन्दा पनि मैले कसरी नआइजे भन्न सकुला र? आजै गएर आफ्नो सबै कपडा लिएर आउनुहोस्।
दिदी के भयो? कता हिँड्नु भएको?
मेरो आजबाट स्कुल सुरु भयो नि मुना।
ल राम्रोसँग पढाउनु है दिदी, मेरो त यस्तै भयो।
मुना, तिमीले सोचेको जस्तो नहुन पनि सक्छ, विचार गर है। मैले त भनेकी थिएँ नि, हिजो बेलुका पनि घरमा तिम्रो यथार्थ कुरा भन्न खोज्दै थिएँ, तर भन्नै सकिनँ।
भइगयो दिदी, अब जे भयो भयो, जे हुन्छ हुन्छ, त्यसको भागीदार पनि मै हो। अब जे हुन्छ मै सहुला।
म लागेँ। साँच्ची तिमी अब कान्छीसँगै बस्ने हो? कान्छी, मुनाको राम्रो ख्याल गर्नु, मुनाले पनि कान्छीको राम्रो ख्याल गर्नु। लागे।
दिदी, मुकेश आउने कुरा छैन।
धेरै चित्त दुखाउनु भएको छ कान्छी। सायद चन्द्रे बाबु र आमाले सम्झाउनु भयो भने आउन सक्नुहुन्छ, थाहा भएन। गएँ।
तुलसा स्कुल हिँड्यो? ल बधाई छ। अन्तिममा मैले नाम निकालेर छाडेँ होइन त?
धन्यवाद दाई। साँच्ची दाई, त्यो स्कुलमा राजु मास्टरको कति सेयर छ रे?
कसले भन्यो मास्टरको सेयर छ भनेर?
तपाईँकै साथी दधिरामले। अनि अर्को कुरा नि दाई, मेरो नाम तपाईँले निकाल्नु भएको होइन, मुनाले निकालेको। सबै थाहा भइसक्यो मलाई।
धरो धर्म कृष्ण दाई, मैले तुलसालाई भनेकै छैन।
अनि कसलाई भनेको थिइस् त?
हुन त हुन्थ्यो बुवा, तर अलिक कुरै अर्कै छ।
कस्तो अर्को? के कुरा?
त्यो मुनाको लागि होइन नि बुवा।
कसको लागि?
सुरुदेखि नै मुना र चन्द्रे त तुलसाको लागि धाएको हो नि बुवा।
तुलसाको लागि?
हजुर, तर त्यस्तै त्यस्तै कारणले गर्दा तुलसाको नाम निस्केन। त्यही तुलसाको नाम ननिस्केको कारणले अहिले मुना र चन्द्रे दुईजनै टेन्सनमा छन्।
मेरो नाम निकाल्नको लागि मुना कुदिरहेको थियो भने फेरि कृष्ण दाईले चाहिँ मेरो नाम कसरी निकाल्छु भन्नुभयो?
कृष्णले भनेर कहाँ हुन्छ र बुवा? हजुरलाई थाहा छ कि छैन, त्यो स्कुलमा राजु मास्टरको 80% को सेयर रहेछ।
मैले यहीँ पर्खालमा बसेर चन्द्रेको बुवाले यसो खुस्सा चाहिँ भनेको थिएँ, अरू कसैले भनेको छैन कृष्ण दाइ।
थुक्क साला, यतिका दिनसम्म तुलसालाई मेरो बोर्डिङ स्कुलमा नाम निकालिदिन्छु भन्दै हिँडेको थिएँ। आखिरमा मुनाले निकालिदिएको भन्ने कुरा क्लियर गरेछ छैन? तँ भातेलाई बेला बेलामा टुच्च लगाउन कसले दिन्छ पैसा?
त्यो त हजुरले नि दिनुहुन्छ नि दाइ।
अनि बेला बेला टुच्च लगाउन चाहिँ मैले दिने, अनि मेरै भित्रभित्र खोइरह नि त।
गल्ती भयो कृष्ण दाइ, एकचोटि माफ गरिदिनु।
भनेपछि मुनाले निकालिदिए तुलसाको नाम।
हेलो,
राजुजी, हाम्रो स्कुलमा मुनाले तुलसाको कुरा हजुरसित भने कि हो र?
किन कृष्ण भाइ, केही समस्या?
मेरो पनि त त्यो स्कुलमा 20%
20% र 80%मा फरक छ कृष्ण भाइ। यदि तिमीलाई आफ्नो सेयर झिक्न मन छ भने आजै आउँदा हुन्छ, म आजै दिएर पठाइदिन्छु।
के भयो कृष्ण दाइ?
केही पनि होइन।
दिदी झोला बोकेर कहाँ हिँडे? हेर दिदी, मैले तँलाई पहिला पनि भनिरहेको छु, अहिले पनि भन्छु, तँ बिहे गरेर गइसकेका मान्छे यो माइतीको सम्पत्तिको के आश गर्छस् दिदी? त्यति राम्रो भिनाजुलाई छाडेर तँ यो पैसाको पछि किन लागिरहेको छस् दिदी? हेर त, म पहिला पनि भिनाजु बित्नु भयो, अब अहिले पनि भिनाजुलाई छाड्ने खोज्दैछेस्, यसरी त राम्रो भएन नि दिदी। हाम्रो परिवारमा त यस्तो कोही पनि मान्छे थिएन दिदी। तँ देखेर त हेर दिदी, मलाई त अहिले अलक्षिणा जस्तो लाग्न थाल्यो। दिदी, तँलाई चन्द्र भिनाजुले छोडिसके जस्तो छ। चापा गाउँबाट भिनाजु सायद आउँदैन होला अब। खुब आफ्नो भएको जग्गा लिन आतिस, आखिर नलिकन गइस होइन? ए दिदी, एउटा कुरा सुन, बिहे गरिसकेपछि माइतीको सम्पत्तिमा आँखा नलाएकै राम्रो, तेरो बल्ल बुद्धि आएछ। बा, मैले दिदीलाई मनाएँ, दिदीलाई सम्पत्ति दिन पर्दैन, मेरो नाममा पास गर्दै हुन्छ अब।
खुकुरी भन्दा कर्द लाग्ने हुने होइन। त्यो सम्पत्ति कसको नाममा पास गरिदिने कसको नाममा पास नगरिदिने तैँले निर्णय दिने होइन। त्यो तेरी आमाको सम्पत्ति होइन, मुनाकी आमाले छोरीका नाममा पेवा रूपमा दिएको सम्पत्ति हो। दिदीको सम्पत्तिमा आँखा लाउन लाज लाग्दैन तँलाई? चेलीबेटीको सम्पत्ति खान्छु भन्ने। छोरी, त्यो तिम्रै सम्पत्ति थियो, भोलि हिँड मालपोतमा, म फेरि तिम्रै नाममा गरिदिन्छु।